गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल माघ महिनाको 9 गते बुधबार र बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका लोकसेवा आयोगको तयारी सामग्री लिएर म उपस्थित भएको छु। यी वस्तुगत प्रश्नोत्तर परीक्षाको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2024 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो भनेर रहेको छ। दोस्रो स्थान हासिल गरेको थियो र विजेता भारत बनेको थियो। पुरुष तथा महिला दुवैतर्फ नेपाल उपविजेता बनेको छ। नेपालले कुनै पनि स्तरको विश्वकपको फाइनल खेलेको यो पहिलो पटक हो। त्यसैले टिम गेममा नेपाली खेलकुदका लागि यो सबैभन्दा ठुलो उपलब्धि हो। भारत दुवै वर्गमा खोखो विश्वकपको पहिलो च्याम्पियन बनेको छ। नेपालको पुरुष र महिला टिमले खोखो विश्वकपको पहिलो संस्करणकै फाइनल खेलेर आफूलाई इतिहासको पानामा सामेल गरेका छन्। पहिलो खोखो विश्वकपमा पुरुषतर्फ 20 र महिलातर्फ 19 टिमको सहभागिता रहेको थियो। नेपालको महिला टिम अपराजित रहँदै भारतसँग फाइनल खेलेको थियो। नेपालले फाइनल यात्राको सिलसिलामा सेमिफाइनलमा युगान्डा, क्वार्टर फाइनलमा इरान तथा समूह चरणमा भुटान, जर्मनी, श्रीलङ्का र बङ्गलादेशलाई हराएको थियो। फाइनलमा नेपालकी मनमती घानी उत्कृष्ट डिफेन्डर घोषित भएकी थिइन्। त्यसैगरी भारतकी चैत्रा सर्वश्रेष्ठ खेलाडी र अंशु कुमारी सर्वश्रेष्ठ अट्याकर घोषित भएका छन्। पुरुषतर्फ नेपालका रोहित वर्मा सर्वश्रेष्ठ डिफेन्डर र भारतका सुयश गर्गेटे सर्वश्रेष्ठ अट्याकर र मेहुल सर्वश्रेष्ठ खेलाडी घोषित भएका छन्। दोस्रो प्रश्न रहेको छ, टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन् भनेर रहेको छ। सचिन तेन्दुलकर हुन्, भारतका पूर्व कप्तान। टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने 7 खेलाडी रहेका छन्। सचिन तेन्दुलकर भारत 200 खेल र 51 शतक, ज्याक कालिस दक्षिण अफ्रिका 166 खेल 45 शतक, रिकी पोन्टिङ अस्ट्रेलिया 168 खेल 41 शतक, कुमार सङ्गाकार श्रीलङ्का 134 खेल 38 शतक, जोए रुट इङ्ल्यान्ड 152 खेल 36 शतक, राहुल द्रविड भारत 164 खेल 36 शतक, स्टिभ स्मिथ अस्ट्रेलिया 114 खेल 34 शतक रहेको छ। तेस्रो प्रश्नमा रहेको छ, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो भनेर रहेको छ। विक्रम सम्वत 2081 चैत 23 र 23देखि 30 गतेसम्म कर्णाली प्रदेशमा हुनेछ दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता। राष्ट्रिय खेलकुद परिषद राखेपको 2081 मङ्सिर 21 को 118औं बोर्ड बैठकले दशौं राष्ट्रिय खेलको सो मिति तय गरेको हो। यसअघि परिषदले 2देखि 9 मङ्सिरसम्म प्रतियोगिता आयोजना गर्ने भनेको थियो। कर्णालीको सुर्खेतमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश गरिने भएको छ। चौथो प्रश्नमा रहेको छ, आवाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राडाक्टर जगदीश चन्द्र रेग्मीलाई प्रदान गरेको छ। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। षडानन्द राष्ट्रिय जनसेवा पुरस्कार साहित्यकार सुश्री भद्रकुमारी घले र षडानन्द क्षेत्रीय पुरस्कार कुन्त शर्मालाई प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। षडानन्दले भोजपुर दिङ्लामा विक्रम सम्वत 1932मा संस्कृत विद्यालय स्थापना गरेर तत्कालीन समयमा शिक्षक ज्योति छर्ने काम गरेका थिए। पाँचौं प्रश्न रहेको छ, मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भागिनी सम्बन्ध कहिले कायम भएको हो भनिरहेको छ। विक्रम सम्वत 2081 मङ्सिर 10, सन् 2024 नोभेम्बर 25मा। छैठौं प्रश्न रहेको छ, उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? विक्रम सम्वत सन् 2025 जनवरीमा प्रवेश गरेको छ। ब्रिक्सको अध्यक्षता गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6मा इन्डोनेसियाको सदस्यताका लागि दिएको प्रस्ताव जनवरी 1 देखि नै लागू हुने गरी स्वीकृत गरेको जनाएको थियो। इन्डोनेसियाले सन् 2032 को जोहान्नेसबर्ग शिखर सम्मेलनमा सदस्यताका लागि प्रस्ताव दायर गरेको थियो। ब्रिक्स देशहरूले सन् 2024मै इन्डोनेसियाको सदस्यता प्रस्तावलाई सर्वसम्मिलित अनुमोदन गरेका थिए। इन्डोनेसियाले त्यस समय नयाँ सरकारको गठनपछि मात्र ब्रिक्समा सामेल हुने जानकारी गराएको थियो। इन्डोनेसिया दक्षिण पूर्व एसियाको सबैभन्दा धेरै जनसङ्ख्या र ठुलो अर्थतन्त्र भएको राष्ट्र हो। सातौं प्रश्न रहेको छ, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको हो भनेर रहेको छ। सन् 2025 जनवरी 7मा 6.8 म्याग्निच्युडको सो भूकम्पका कारण कम्तीमा 126 भन्दा बढी व्यक्तिको निधन भएको र 1000 भन्दा बढी घर भत्किएका छन्। चाइना अर्थक्वेक नेटवर्क सेन्टर CANC ले भूकम्पको गहिराई 10 किलोमिटर मुनि र शक्ति 6.8 म्याग्निच्युड मापन गरेको छ। युएस जियोलोजिकल सर्वेले भने 7.1 मापन गरेको थियो। नेपाली समय अनुसार 6:50 गएको सो भूकम्पको पूर्वी र मध्य नेपालमा पनि ठूलो झड्का महसुस भएको थियो। 8 नम्बर प्रश्न रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। विक्रम सम्वत 2081 को दशौं योग दिवसको नारा स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग रहेको छ। विक्रम सम्वत 2072 श्रावण 28 गतेको मन्त्री परिषदको निर्णय अनुरूप हरेक वर्ष माघ 1 गते 2072 देखि का गतेका दिन राष्ट्रिय योग दिवस मनाउँदै आइएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2015 देखि हरेक वर्ष जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। योग चित्तवृत्ति रोध अर्थात् योगले व्यक्तिका चित्तका वृत्ति निरोध गर्दै शारीरिक स्वस्थ, मानसिक शान्ति, भावनात्मक शुद्धता र चेतनाको पूर्ण विकासको मार्ग प्रशस्त गर्ने र पूर्ण स्वास्थ्य आर्जन गर्नमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिन्छ। 9 नम्बर प्रश्नमा रहेको छ, योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय बनाइएको छ। दशौं प्रश्नमा रहेको छ, इजरायल र प्यालेस्टाइनी समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको हो भनेर रहेको छ। सन् 2025 जनवरीमा दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिकाका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको हो। युद्धविराम सन् 2025 जनवरी 19 देखि लागू हुने गरी दुई पक्षबीच सहमति जुटेपछि 15 महिना लामो युद्ध अन्त्य हुन पुगेको छ। पहिलो चरणमा 6 साताभित्र हमासले महिला, बालबालिका, वृद्ध र घाइतेसहित 33 जनालाई क्रमशः रिहा गर्ने र त्यसको सट्टामा इजरायलले प्यालेस्टाइनी बन्दीमुक्त गर्ने सहमति भएको छ। प्यालेस्टाइनी समूह हमासले 2023 अक्टोबर 7मा दक्षिणी इजरायलमा आक्रमण गरेपछि दुई पक्षबीच युद्ध चर्किएको थियो। हमासको आक्रमणबाट अक्टोबर 7मा करिब 1200 जनाको ज्यान गएको थियो। हमासले 251 जनालाई बन्धक बनाएर लगेको थियो। इजरायली आक्रमणले 46,000 भन्दा बढी गाजावासीको ज्यान गएको छ। 11औं प्रश्न रहेको छ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? सन् 2025 जनवरी 15। उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काएको आरोप रहेको छ। युनमाथिको आरोप प्रमाणित भएमा दक्षिण कोरियाको संविधान अनुसार उनलाई मृत्युदण्ड अथवा आजीवन कारावास हुन सक्नेछ। युनले देशमा सैनिक शासन घोषणा गर्ने प्रयास गरेको भन्दै उनीमाथि संसदले अभियोग लगाएको थियो। उनी विरुद्ध महाअभियोग लगाउने पक्षमा 204 र विपक्षमा 84 मत परेको थियो। महाअभियोग प्रस्ताव उनलाई पदबाट निलम्बित गरिएको थियो। 12औं नम्बर प्रश्न रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन्? मिङमाजी शेर्पा हुन्। दोलखाको रोल्पालिङका मिङमाले सातवटै महादेशका सर्वोच्च शिखर आरोहण गर्ने कीर्तिमान पनि कायम गरेका छन्। उनले हाल विक्रम सम्वत 2081 पुससम्ममा विश्वका 20 हिमाल 42 पटक चढिसकेका छन्। तीमध्ये 30 पटक बिना अक्सिजन र अक्सिजन सहित 12 पटक हिमाल आरोहण गरेका छन्। 13 नम्बर प्रश्न रहेको छ, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? 9औं नम्बरमा। सूचीमा परेका पहिलो 10 स्थान जेन अस्टिन इङ्ल्यान्ड, Galapagos Island Ecuador, New York City museums America, Assam Bharat, White Lotus Thailand, Greenland Denmark, Aix Provence France, Sun Valley Idaho, Lumbini Nepal, Sydney Australia रहेका छन्। 14 नम्बर प्रश्न रहेको छ, भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? माघ 2 गते। विक्रम सम्वत 2081 नारा 81को नारा भूकम्पले सिकाएको पाठ बलिया संरचना सुदृढ पूर्व तयारीको साथ रहेको छ। विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा आएको महाभूकम्पको स्मरण गर्दै विक्रम सम्वत 2055 देखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। 15औं प्रश्न रहेको छ, ग्रीन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क हो। एनआइएमबी सन् 2025 जनवरीमा एनआइएमबीले 5 करोडदेखि 25 करोड अमेरिकी डलरसम्मका मध्यम आकारका जलवायु वित्त परियोजना व्यवस्थापन गर्ने सक्षम वाणिज्य ब्याङ्कको मान्यता प्राप्त गरेको हो। जीसीएफ जलवायु कार्यका लागि संसारकै ठुलो जलवायु प्रतिबद्ध कोष हो। 16औं प्रश्न रहेको छ, वर्ल्ड पपुलेसन डाटा सिट WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियम एज कति रहेको छ? 31 वर्ष। सबैभन्दा बढी मध्यम उमेर युरोप 44.5 वर्ष, अर्थात् आधा युरोपियन 44.5 वर्षभन्दा उमेरका र आधा त्योभन्दा तलको उमेरको रहेको छ। सबैभन्दा कम मिडियम एज अफ्रिका 19.2 वर्ष रहेको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्याको बसोबास गर्ने एसिया महादेशको मिडियम एज चाहिँ 32.1 वर्ष रहेको छ। 17औं प्रश्न रहेको छ, बेबी बुम केसँग सम्बन्धित रहेको छ? अत्याधिक बालबालिकाको जन्म। दोस्रो विश्वयुद्ध रोकिएको केही समय पश्चात सन् 1948 देखि संसारभर अत्याधिक बालबालिका जन्मिएका हुन्, जुन त्यसअघि नै कहिल्यै जन्मेका थिएनन्। जनसङ्ख्या शास्त्रीले अधिक बच्चा जन्मिन थालेको सो घटनालाई बेबी बुमको उपमा दिएका छन्। यो क्रम करिब 12 वर्ष अर्थात् सन् 1960सम्म रहेको थियो। बेबी बुम विशेष गरी पूर्व युद्धग्रस्त क्षेत्र युरोप, अमेरिका, जापान, कोरियामा सबैभन्दा बढी धेरै थियो। 18औं प्रश्न रहेको छ, संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनको निम्ति विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्छ भनेर रहेको छ? 3 महिना। 19औं प्रश्न रहेको छ, नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको हो? सन् 2025 जनवरीमा। मलेसियामा सन् 2025 जनवरी 18 देखि सुरु भएको आइसिसी अन्डर 19 महिला T20 विश्वकपमा नेपालको महिला टोलीले खेलेर नेपाली क्रिकेटको उचाइ बढाएको हो। र यसको प्रस्तुतकर्ता सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझ पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने यस्तै यस्तै भिडियोको लागि सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला।